हेलो, नमस्ते। आज म हजुरलाई एडभर्ब अथवा क्रिया विशेषण भन्ने शीर्षक लिएर आएको छु। यसभन्दा अगाडि हामीले धेरै भिडियोहरू अपलोड गरिसकेका छौँ। ती भिडियोहरू यदि हेर्नु भएको छैन भने अथवा हजुर हाम्रो च्यानलको नयाँ हुनुहुन्छ भने यस च्यानललाई सब्सक्राइब, लाइक, सेयर गर्न नभुल्नुहोला। र यसभन्दा अगाडि धेरै अङ्ग्रेजीका भिडियोहरू अपलोड भइसकेका छन्। ती भिडियोहरू हेर्न छुटाउनु भएको छ भने पक्कै पनि त्यो भिडियोहरू हेर्नुहोला, जसले हजुरलाई अङ्ग्रेजीमा एकदमै महत्त्वपूर्ण भूमिका खेल्नेछ अथवा अङ्ग्रेजी बोल्नको लागि एकदमै सहयोगी हुनेछ। र अङ्ग्रेजी सबैको लागि हो। खास गरी यी भिडियो विद्यार्थीको लागि मात्रै नभएर इङ्ग्लिस सिक्न चाहने, होइन, अङ्ग्रेजी बोल्न चाहने सबैको लागि एकदमै महत्त्वपूर्ण हुनेछ। र साथै अङ्ग्रेजीबाट नेपाली सिक्न चाहनेको लागि पनि यो भिडियो एकदमै महत्त्वपूर्ण हुनेछ। एडभर्ब भनेको क्रिया विशेषण हो नेपालीमा। एडभर्बले क्रिया विशेषण वा अर्को क्रिया विशेषणको अर्थमा विशेषता थप्दछ। अङ्ग्रेजीमा भन्दा an adverb is a word used to modify a verb, an adjective or another adverb. अथवा क्रिया विशेषणले क्रिया विशेषण वा अर्को क्रिया विशेषणको अर्थमा विशेषता थप्दछ भन्ने हुन्छ। क्रिया विशेषण त्यो शब्द हो जसले क्रिया विशेषण, होइन, एडजेक्टिभ अथवा भर्ब एडजेक्टिभको अर्को क्रिया विशेषण एडभर्बको अर्थमा विशेषता थप्दछ। जस्तै अर्चना बिस्तारै हिँड्छ, स्लोली, यो धेरै असल केटो, भेरी, होइन। जस्तै हेर्नुहोस्, an adverb is a word that modify or describe a verb. He sings loudly, an adjective very tall, another adverb ended to quietly, होइन, or even a whole sentence, fortunately I had got an umbrella. Adverb often end in ly, but some such as fast look exactly the same as their adjective counterpart. An adjective is a word used to modify a verb, an adjective or another adverb. Adjective खास गरी तीन किसिमको हुन्छ। एउटा सिम्पल एडजेक्टिभ, अर्को इन्टरोगेटिभ एडजेक्टिभ, अर्को रिलेटिभ एडजेक्टिभ। अब सिम्पल, इन्टरोगेटिभ, रिलेटिभ एडजेक्टिभ, हैन। अब यसको बारेमा हामी छलफल गर्छौँ। सिम्पल एडजेक्टिभ भित्र सिम्पल एडजेक्टिभ जस्तै एडभर्ब अफ टाइम, हैन। एडभर्ब अफ टाइमले जहिले पनि नाउ, हैन, जस्तै हजुरको नाउ भनेको अहिले, टुडे भनेको आज, then भनेको तब, हैन, सन भनेको चाँडै, अगो भनेको पर, अगो भनेको उहिले, बिफोर भनेको अघि, अलरेडी भनेको अघि नै, येट भनेको अझ पनि भन्ने हुन्छ। जस्तै I am reading now, म अहिले पढ्दैछु। त्यसै गरी हजुरले I have not, होइन, जस्तै I have already met him, मैले उसलाई भेटिसकेँ, होइन। नेक्स्ट हजुरको adverb of place. Adverb of place भनेको जस्तै here, here भनेको यहाँ, दियर भनेको त्यहाँ, होइन, अप भनेको माथि, नियर भनेको नजिक, अवे भनेको पर, डाउन भनेको तल, इन भनेको मा, आउट भनेको बाहिर। त्यसै गरी एडभर्ब अफ प्लेसले कहाँ, कुन ठाउँ भन्ने जनाउँछ। जस्तै एडभर्ब अफ टाइमले कहिले, कुन समयमा भन्ने जनाउँछ, वेन भन्ने जनाउँछ भने एडभर्ब प्लेसले वेयर, होइन, कुन ठाउँ भन्ने जनाउँछ।
एडभर्ब अफ म्यानरले कसरी, हाउ वा कुन तरिका, इन what manner भन्ने जनाउँछ। जस्तै हेर्नुहोस् त, जस्तै क्विकली, होइन, क्विकली चाँडै, स्लोली बिस्तारै, हार्ड कठिनले, फास्ट चाँडै, सो त्यसरी, दस यसरी, वेल राम्ररी, होइन हो त्यसरी। जस्तै she works hard, Tara sang well, त्यसरी हामीले भन्न सक्छौँ। अब एडभर्ब अफ फ्रिक्वेन्टली ले पटक, how often भन्ने बुझाउँछ। वन्स, होइन, often, never, seldom, always, occasionally. जस्तै वन्स भनेको एक पटक, अफ्टन भनेको प्राय, नेभर भनेको कदापि, सेल्डम भनेको बिरलै, होइन, अलवेज भनेको सधैँ, ओकेजनली भनेको कहिलेकाहीँ भन्ने नेपालीमा हुन्छ। एडभर्ब अफ सर्टेनली, होइन, एडभर्ब अफ सर्टेनली ले कुनै कुरा निश्चित गर्दछ। यिनलाई सेन्टेन्स एडभर्ब पनि भनिन्छ। यी दुई किसिमको हुन्छ, एउटा अफर्मेटिभ हुन्छ, अर्को नेगेटिभ हुन्छ। अफर्मेटिभले निश्चय नै स्वीकृत जनाउँछ भने नेगेटिभ अथवा नेगेसनले नेगेटिभ अथवा अस्वीकार बुझाउँछ। सर्टेनली निश्चय नै, स्योरली निश्चय, अभियसली स्पष्टै, डेफिनेटली निश्चय नै, पर्ह्याप्स सायद, यस अहो, होइन। अब नेगेटिभ नै, न, तर, होइन, त्यसै गरी नट होइन, नो होइन, यस्ता चिजहरू हुन्छन्। जस्तै ड्रिङ्क मिल्क, नो, होइन, नो दुध पिउँदैन। Can you come, can you speak English? No, होइन। Can you come next week? I am not, I am afraid not. त्यसरी नेक्स्ट भयो हजुरको यस नोले पुरै वाक्य बनाउँछ। जस्तै डज you come, होइन, do you come, no अथवा yes. Similarly adverb of degree, adverb of डिग्रीले स्तर, डिग्री वा मात्रा, एक्सटेन्ट दर्शाउँछ। भेरी ज्यादै भयो, होइन, क्वाइट बिल्कुल, टु अति, हार्डली मुस्किलले, फेयरली राम्ररी, रेदर बरु झन, इनफ प्रशस्त, एनी कुनै, नो न, अलमोस्ट प्राय, अलटुगेदर, होइन, जम्मै, यसरी भन्न सकिन्छ। यसलाई सेन्टेन्स चाहिँ हजुरले बनाउँदै जानु होला। म नेपालीमा पनि भन्दैछु, हजुरले सेन्टेन्स बनाउनु होला। जस्तै I am very happy, होइन, I am very happy भयो। जस्तै Rita sing pretty well. Adverb of reason कारण देखाउँछ। हेन्स यसकारण, देयरफोर तसर्थ त्यसकारण, I am hence unable to go, he therefore shut the door. हजुरले बुझ्नुपर्ने कुरा के हो भने कतिपय एडभर्बलाई एकभन्दा बढी वर्गमा राख्न सकिन्छ। कतिपय एडभर्बलाई एकभन्दा बढी वर्गमा राख्न सकिन्छ। She sing pleasantly, adverb of manner. The wine is pleasantly warm, adverb of degree, होइन। यसरी हामीले प्रयोग गर्न सकिन्छ। अब इन्टरोगेटिभ एडभर्ब, होइन, अर्को भयो के इन्टरोगेटिभ एडभर्ब। इन्टरोगेटिभ एडभर्ब भन्नाले प्रश्नवाचक क्रिया विशेषणले समय, स्थान, तरिका, सङ्ख्या, मात्रा वा कारणबारे प्रश्न गर्छ। जस्तै when, where, how, why, होइन। वाट भनेको के, वेन भनेको कहिले, वेयर भनेको कहाँ, हाउ भनेको कति कसरी, विच भनेको कुन, यसरी प्रश्न गर्छ। जस्तै when did you sleep, time भयो, where do you live, place भयो, how did you come, manner भयो, How many book do you sell? Quantity भयो। How often does he go abroad? Frequently भयो। Why was he late? Reason भयो। Here he is, how are you प्रश्न हुनु, तर how do you do भन्ने प्रश्न भए तापनि दुई व्यक्तिमा प्रत्येकले गर्ने अभिवादन हो, प्रश्न चाहिँ होइन। अर्को भयो रिलेटिभ एडभर्ब। रिलेटिभ एडभर्ब सम्बन्धवाचक क्रिया विशेषणले रिलेसन प्रोनाउनले चाहिँ आफूभन्दा पहिलेको पूर्वपदबारे बताउँदछ, जस्तै समय, स्थान तथा कारण दर्शाउँछ। Tell me the time when, that is the house where, this is the reason why भनेको when कहिलेकाहीँ माथि नै हामीले भनिसक्यौँ। एडभर्ब वेनले पूर्वपदको बारेमा भनेको छ र एडभर्ब वेयरले पूर्वपद हाउसको बारेमा बताएको छ। अब कसरी हुन्छ त formation of adverb? Formation of adverb कसरी हुन्छ, एडभर्बको फर्मेसन कसरी हुन्छ भन्ने बारेमा हामीले छलफल गर्दैछौँ। अब एडभर्बको फर्मेसन सबैभन्दा पहिले म्यानर बुझाउने अधिकांश एडभर्बहरू, जसले म्यानर बुझाउँछ अधिकांश एडभर्बहरू स्तर डिग्री बुझाउने केही एडभर्बहरू मिल्दोजुल्दो एडजेक्टिभहरूको अन्त्यमा एलवाई थपेर लगाइन्छ, अन्त्यमा एलवाई थपिन्छ। एकमा हजुर जस्तै ब्याड ब्याडली, हेप्पी हेप्पीली। हजुरलाई चाहिएमा टिप्दै जानु होला, म हजुरलाई भन्दै जानेछु, दुई तिन पटक दोहोऱ्याउँदै जानेछु। यदि हजुरलाई एडजेक्टिभको अन्त्यमा एलवाई थपिन्छ, जस्तै immediate immediately, true truly, happy happily, होइन, ह्याप्पीली, ब्याड ब्याडली। एडभर्ब बनाउँदा हिज्जे स्पेलिङ तलका जस्तो हुन्छ, जस्तै एडजेक्टिभका अन्त्यमा वाइ भए एडभर्ब हुँदा आईमा बदलिन्छ, जस्तै गाई, जिओई गाई, जिआइएलवाई, होइन, ह्याप्पी एचएपिपिआइएलवाई I बनाइन्छ। शब्दको अन्त्यमा ई रहिरहन्छ, जस्तै ग्रेभ ग्रेभली, होइन, ग्रेभली हुन्छ, एक्सट्रिमली एक्सट्रिमली, तर ट्रु ट्रुली, ड्यु ड्युली, होइन, होल होल्ली, सिङ्गल सिङ्गल्ली, यसरी हजुरले बनाउन सक्नुहुन्छ। यदि एबिएलई वा आइबिएलई हुने एडजेक्टिभको अन्त्यमा ई झिकेर त्यसको स्थानमा वाइ राखिन्छ, जस्तै सेन्सिबल सेन्सिबल्ली, होइन, इग्नोरेबल इग्नोरेबल्ली, क्यापेबल क्यापेबल्ली, जनरल र जनरल्ली, एल छ भने एल वाइ थपिन्छ, फाइनल फाइनल्ली, गुड को एडभर्ब वेल भन्ने हुन्छ। त्यसै गरी नाउन र एडजेक्टिभ मिलेर समटाइम, यस्टरडे, अदरवाइज प्रिपोजिसन पनि हुन्छ। जस्तै हजुरले the, there, दाइदर, होइन, हेन्स एडभर्बहरू, जस्तै प्लेस भयो भने there, here, त्यसरी मोसन भयो भने दाइदर्स, हाइदर्स, वेदर्स, होइन, मोसन फ्रम भयो भने देन्स, हेन्स, when, time भयो भने then, when, त्यसरी म्यानर भयो भने दस, हाउ भन्ने हुन्छ। अब एडभर्बमा there by त्यसद्वारा, there of त्यसबाट, there to त्यसमा, होइन, here after त्यसपछि, here with यसै साथ, here to अहिलेसम्म, यसरी बनाउन सकिन्छ। First and foremost, first of all, होइन, पहिले एन जोडेर पनि बनाउन सकिन्छ। डिपली एलवाई भयो, होइन, त्यसै गरी long and near, longer longest भयो, नियर नियरेस्ट भयो, होइन, near nearly, low lowly, late lately, high highly, deep deeply, direct directly, hard hardly, यसरी हजुरले बनाउँदै जानुहोला। र यसरी हजुरले बनाउँदै जानुभयो भने एडजेक्टिभ पक्कै पनि हजुरलाई सजिलो हुनेछ। जस्तै पोजिसन अफ एडभर्ब भयो, पोजिसन, जस्तै एडभर्ब अफ म्यानर, तरिकाबाट विश्लेषण गर्दा वेल, फास्ट हामीले माथि नै भनिसक्यौँ। जस्तै he move slowly, होइन, फास्ट भयो, फास्ट, हार्ड, ब्याडली होइन, हार्डली, स्लोली हजुरले प्रयोग गर्दै जानु होला। यसको सेन्टेन्स पनि हजुरले बनाउँदै जानु होला, जस्तै मच, मोर, मस्ट होइन। मोर र मस्ट स्वतन्त्र रूपले प्रयुक्त हुन्छ। म अब हजुरलाई फेरि भन्दैछु, पोजिसन अफ होइन, position of adverb, adverb of manner, तरिकावाचक क्रिया विशेषण अर्थात् वेल, फास्ट, हार्ड भयो, स्लोली इत्यादिहरू राखिन्छ। फास्ट, हार्ड होइन, ब्याडली। त्यसै गरी जेन्टली भयो, काइन्डली भयो, फुलिसली भयो, जेनरसली भयो, विसली भयो होइन, यी शब्दहरू पनि हामी राखिन्छ। वेल भनेको राम्ररी होइन, ब्याडली नराम्रोसँग, यो डिग्रीहरू राखिन्छ। त्यसै गरी एडभर्ब अफ प्लेस भन्नाले हियर भयो, दियर भयो होइन, एभ्रिवेयर भयो, समवेयर भयो, नियर भयो, बिहाइन्ड भयो, एबभ भयो, यसरी हजुरले प्रयोग गर्नुहोस्। समवेयर भनेको कहीँ कतै, समको झैँ भन्ने हुन्छ, एनिवेयर भन्ने भयो होइन, here, there, someone, something, यसरी हजुरले प्रयोग गर्नुहोला। त्यसै गरी एडभर्ब अफ टाइम भन्नाले now, then, some, recently भयो, टुडे भयो, tomorrow, afterward, lately, eventually, at on, since, then, till होइन, अर्ली, लेटली, बिफोर, इमिडिएटली, यसलाई प्रयोग गर्नुहोला। एडभर्ब अफ फ्रिक्वेन्टली भनेको अलवेज भयो, अफ्टन भयो, समटाइम भयो, वन्स भयो, ट्वाइस भयो, युजल्ली भयो, फ्रिक्वेन्टली भयो, ओकेजनली भयो, कन्टिन्युसली भयो, रिपिटेडली भयो होइन, पिरियोडिकल्ली भयो, इभर, नेभर भयो, सेल्डम भयो होइन, रेयरली, हार्डली, स्केयरली, जस्तै अलवेज, अफ्टन, समटाइम होइन, यसलाई हजुरले प्रयोग गर्दै जानु होला, सेन्टेन्स बनाउँदै जानुहोस्। त्यसै गरी adverb of order of adverb भन्नाले म्यानर भयो, म्यानर, प्लेस, टाइम भयो होइन, how, where, when, यसरी हजुरले प्रयोग गर्नुहोस्। अवे, ब्याक भयो, down, in, up, on, out होइन, अप, फरवर्ड, राउन्ड, होम, यसरी प्रयोग गर्न सक्नुहुन्छ। एडभर्ब अफ सर्टेनली, सेन्टेन्स एडभर्बमा सर्टेनली भयो होइन, क्लियरली, अभियसली भयो नै, इभन इभिडेन्टली भयो, एक्चुअली भयो, इनफ्याक्ट रियली भयो, एपरेन्टली भयो, पर्सुमली भयो, प्रोभाब्ली भयो, अनडाउटली भयो होइन, डेफिनेटली भयो, पर्हाप्स, स्योरली, पोसिबल, यसरी प्रयोग गरिन्छ। त्यसै गरी एडमिटेडली होइन, unluckily, luckily, frankly, fortunately, unfortunately, naturally भयो, अफिसियल्ली भयो, अनेस्टली जस्ता शब्दहरू पनि सर्टेनलीमा पर्ने भयो। त्यसै गरी एडभर्ब अफ डिग्रीमा almost, enough, far, just, much, quite, rather, so, too होइन, very, absolutely, barely, completely, entirely, extremely, fairly, hardly, nearly, only, rarely, scarcely, little होइन, फेयरली, रेदर, यसरी प्रयोग गर्न सकिन्छ। र सिमिलरली अब हजुरले इन्भर्सन होइन, इन्भर्सन अफ the verb जस्तै so, neither, nor, never, seldom, scarcely भयो होइन, account of, then, no sooner than, त्यसै गरी इन सम यस्ता चिजहरू पनि प्रयोग गर्न सकिन्छ। मच, क्वाइट होइन, हजुरले right, all right, sure, certain, readily, full, empty यसरी प्रयोग गर्नुहोला। र हजुरलाई खास गरी यसको बारेमा यसको सबैको हजुरलाई नोटको लागि हजुरले फेसबुक पेज होइन, हजुर फेसबुक पेजमा पनि भिजिट गर्न सक्नुहुन्छ। र हजुरले खास गरी फेसबुक पेज र त्यसपछि हजुरले हाम्रो वेबसाइटमा www.theresearchmind.com मा गएर हजुरले यसको नोटहरू पनि सँगसँगै हेर्नुहोला, जसले हजुरलाई विस्तृत रूपमा मैले अहिले भनेको नोटहरू त्यसमा राखिदिनेछौँ। र हजुरले भिडियो सँगसँगै हजुरले त्यो नोट पनि लिनुभयो भने हजुरलाई एकदमै सहयोग हुनेछ। र एडभर्ब भन्नाले खास गरी तीन किसिमको हुन्छ र त्यो तीन किसिममध्ये हामीले आज छलफल गऱ्यौँ र हजुरलाई पक्कै पनि यसले सपोर्ट गर्नेछ अथवा सहयोग गर्नेछ भन्ने आशा लिएको छु।
यति भन्दै आजको यस भिडियोबाट म हजुरहरूबाट बिदा माग्ने अनुमति माग्छु। हस्त नमस्ते,